संसारभरि छरिएर बस्नुभएको सम्पूर्ण प्यारा मित्रहरूलाई हार्दिक अभिवादन, जय मसीह टक्राउन चाहन्छु म तपाईँहरूको आफ्नै साथी रोहित ढकालको तर्फबाट। यर्मियाको पुस्तक 18 अध्यायमा परमेश्वरले यर्मियालाई कुमालेको घरमा जा भन्दै हुनुहुन्छ। आजको वचनको शीर्षक छ गो डाउन, तलतिर जा। धेरैपल्ट हाम्रो जीवनमा हामीलाई तल जान अति नै गाह्रो लाग्छ, तर याद गर्नुपर्ने कुरा चाहिँ के हो भनेदेखि परमप्रभु परमेश्वरको आफ्नो एकलौटे पुत्र येशू ख्रीष्ट पनि स्वर्गबाट तल आउनुभयो। अनि फिलिपीको पुस्तक 2 अध्यायमा हामी पाउँछौँ, उहाँले सबै कुराहरू छोडेर आफूले आफूलाई रित्याएर उहाँले संसारलाई प्रेम गर्नुभयो। यर्मियालाई पनि आज परमेश्वरले भन्दै हुनुहुन्छ, गो डाउन, गो डाउन, तल त तल, तर कहाँ? परमेश्वरले यर्मियालाई भन्नुभयो, कुमालेको घरमा जा। जब आज्ञाकारी भएर यर्मिया कुमालेको घरमा गए, कुमालेले भाँडो बनाइरहेको यर्मियाले देख्छन् र देख्दै गर्दाखेरि त्यो कुमालेको हातमा भाँडो बिग्रन्छ। अनि त्यो घटनाद्वारा परमेश्वरले यर्मियालाई बताउन खोजेको कुरो चाहिँ के हो भनेदेखि, कुमाले म हुँ, भाँडो इजरायली जाति हो र तिनीहरू बिग्रिने परिस्थितिमा पुगे पनि फेरि म बनाउँछु, फेरि म रिस्टोर गर्छु, फेरि तिनीहरूको लागि नयाँ आशा म दिन्छु, फेरि तिनीहरूको लागि जीवन दिन्छु। यर्मियाले सोच्दै थियो, अब यिनीहरूको निम्ति कुनै पनि असल सन्देश छैन, यिनीहरूले परमेश्वरको विरुद्धमा पाप गरेका छन्, यिनीहरू परमेश्वरको अगाडि बागी भएका छन्, अब परमप्रभु परमेश्वरको क्रोधमा यिनीहरू पर्नेछन्, अब यिनीहरूको जीवनमा कुनै पनि आशा र कुनै पनि उद्देश्य छैन भनेर सोचिरहेको बेलामा मानवीय तौर तरिकाबाट यर्मियाले सोच्दै गर्दाखेरि परमप्रभु परमेश्वरले यर्मियालाई देखाउँदै भन्नुहुन्छ, मेरो क्यालेन्डरमा नयाँ सिजन छ, मेरो क्यालेन्डरमा नयाँ सिजन छ, मेरो डायरीमा नयाँ सिजन छ। तैँले बिग्रिँदै गरेको देख्दैछस्, तैँले भत्किँदै गरेको देख्दैछस्, तैँले आशा गुम्दै गरेको देख्दैछस्, तर त्यो गुम्दै गरेको आशालाई, बिग्रिँदै गरेको भविष्यलाई फेरि नयाँ सेपमा, फेरि नयाँ तरिकाबाट खुबी एबिलिटी मसँग छ भनेर परमप्रभु परमेश्वरले यो कुमालेको जीवनबाट बताउन खोज्दै हुनुहुन्छ। इन्ट्रेस्टिङ कुरा चाहिँ कुमालेलाई माटोले छानेको होइन, कुमालेले माटो छानेको हो। फेरि म दोहोऱ्याउन चाहन्छु, कुमालेले माटो छानेको हो, माटोले कुमाले छानेको होइन। र अर्को कुरा, माटोको इच्छा अनुसार भाँडो बनेको होइन, कुमालेको इच्छा अनुसार भाँडो बनेको। माटोले यो सोच्यो, मलाई गमला बनाउनु कुमाले दाई, मलाई खुत्रुके बनाउनु, मलाई घ्याम्पो बनाउनु, मलाई प्लेट बनाउनु, मलाई कप बनाउनु, माटोको इच्छाले नि ऊ बन्न सक्दैन। जबसम्म कुमालेको इच्छा त्यो माटोको निम्ति हुँदैन, माटोलाई इच्छा लाग्यो भन्दैमा, माटोले विस गर्यो भन्दैमा, माटोको हृदयबाट केही बन्ने इच्छा आयो भन्दैमा नि माटो त्यो लेभलमा पुग्नु सक्दैन, अन्टिल एन्ड अनलेस कुमालेको इच्छा हुँदैन। कुमालेलाई थाहा छ कुन माटोको कुन भाँडा बनाउने हो भन्ने कुरा। ठिक त्यसरी नै तपाईँको र मेरो जीवनको मालिक पनि परमप्रभु परमेश्वर हुनुहुन्छ। अनि उहाँले आफ्नो समयमा आफ्नो तौर तरिकाबाट आफ्नो सेपमा उहाँले चाहे अनुसारको भेसल बनाउन चुक्नुहुन्न। कहिलेकाहीँ हाम्रो जीवनमा प्रश्न आउँछ, म बिग्रिएँ, म भत्किएँ, मेरो जीवनमा कुनै पनि आशा नहुने भयो, जति नै प्रयास गर्दाखेरि पनि मैले मेरो जीवनमा केही पनि पाउन सकिनँ। 2081 साल आयो, 82 साल गयो, 83 साल आयो, 84 साल गयो, यस्ता थुप्रै सालहरू आए, थुप्रै ऋतुहरू आए, तर मेरो जीवन परिवर्तन भएन भनेर हामी सोच्छौँ होला। तर उहाँको क्यालेन्डरमा नि तपाईँको लागि सिजन छ, तपाईँको लागि विशेष दिन छ। यर्मियाले हेर्दै गर्दाखेरि नि त्यो माटोको भाँडो बिग्रन्छ अनि यर्मिया छक्क पर्छन्। अनि फेरि परमप्रभुले यर्मियालाई भन्नुहुन्छ, जसरी त्यो कुमालेको हातमा भाँडो बिग्रियो र कुमालेले फेरि नयाँ बनायो, त्यसरी नै म मेरा मानिसहरूको लागि, तेरो लागि नयाँ सिजन र नयाँ ऋतु ल्याउँछु। वर्तमान परिस्थितिलाई हेरेर तपाईँ पनि आत्तिरहनु भएको छ, भाँचिरहनु भएको छ, टुक्रिरहनु भएको छ भने मेरो प्रियहरू, आजको वचन तपाईँको लागि हो। तपाईँको लागि पनि परमेश्वरले नयाँ सिजन ल्याउनुहुन्छ, नयाँ ऋतु ल्याउनुहुन्छ। धैर्य गर्नुहोस्, आफैले आफैलाई कुमालेको हातमा राख्नुहोस्। कुमालेको हातमा माटो भइन्जेलसम्म माटोले कहिले पनि रिग्रेट फिल गर्नु पर्दैन, कहिले पनि निराश फिल गर्नु पर्दैन, हतोत्साहित हुनु पर्दैन। यदि त्यो माटो कुमालेको हातमा छ भने त्यो भाँडो बनेर निस्किन्छै निस्किन्छ, त्यो एउटा नयाँ सेपमा आउँछै आउँछ। किनकि हाम्रो जिन्दगीको कुमाले परमप्रभु परमेश्वर हुनुहुन्छ। उहाँले तपाईँलाई विशेष तरिकाबाट बनाउनुहुनेछ। म यो भिडियो मार्फत यहाँलाई इन्करेज गर्न चाहन्छु, उत्साह दिन चाहन्छु। मेरो प्रियहरू, मलाई टिडी जेक्सले भनेको कुरा याद आउँछ। अहिले बिग्रेको भाँडोहरू, मानौ कुनै कप फुट्यो, बिग्रियो, अनि त्यो फुटेको कपलाई नि मानिसहरूले जोड्छन् ग्लु लगाएर। जब त्यो फेरि पहिलाको जस्तो सेपमा आउँछ, क्र्याकहरू त देखिन्छ, कतै कतै अमिल्दो भागहरूमा ऊ टुक्रा टुक्रा जस्तो देखिन्छ, हेर्नलाई खासै सुन्दर हुँदैन जोड्ने क्रममा। तर त्यो कप फेरि जोडियो भने नि त्यसको दाम चाहिँ चौगुना महँगो हुन्छ। हुनसक्छ तपाईँ पनि आज टुक्रिनु भयो होला, टुट्नु भयो होला, चकनाचुर हुनुभयो होला, अनि तपाईँको जीवनमा पनि क्र्याक लेभल आयो होला। तर कुमालेको हातमा तपाईँ हुनुहुन्छ भनेदेखि तपाईँको प्राइस, तपाईँको भ्यालु झन् धेरै असल हुनेछ। अनि तपाईँ झन् पहिलाको भन्दा पनि सुन्दर, पहिलाको भन्दा पनि एट्र्याक्टिभ, पहिलाको भन्दा पनि डिफ्रेन्ट, पहिलाको भन्दा पनि नेक्स्ट लेभलको ग्लोरीमा तपाईँ पुग्न सक्नुहुन्छ। म तपाईँलाई यही अनुरोध गर्न चाहन्छु, गो डाउन, तल जानुहोस् अनि परमप्रभु परमेश्वरको उपस्थितिलाई तपाईँले बुझ्नुहुन्छ। आज घमण्डबाट तल जानुहोस् र ख्रीष्ट येशू प्रभुलाई आफ्नो जीवनको स्वामी बनाउनुहोस्। पोजिसनबाट, विभिन्न प्रकारको लेभलबाट तपाईँ र म तल गएर, डाउन भएर, घोडा टेकेर, नम्र भएर परमप्रभुको वचनलाई पढ्यौँ, प्रार्थना गऱ्यौँ, उहाँको इच्छालाई बुझ्ने प्रयास गऱ्यौँ भनेदेखि यर्मियालाई जस्तै तपाईँलाई परमप्रभु परमेश्वरले शक्तिशाली वचनले तृप्त बनाउनुहुनेछ र तपाईँको जीवन पहिलाको भन्दा पनि शक्तिशाली र आशिषित हुनेछ। May the Lord God bless you. अझै तपाईँहरू यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भनेदेखि हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोस् र आउँदो दिनमा तपाईँहरू हामीसँग जोडिनुहोस् र परमेश्वरले तपाईँलाई प्रशस्त गरिकन आशिष दिनुभएको छ। म प्रार्थना गर्न चाहन्छु। हेभेनली फादर, स्वर्गीय बुवा, म प्रार्थना गर्न चाहन्छु। यो भिडियो हेर्दै गर्नुभएको कतिजना प्रियहरू कामको सिलसिलामा, पढाइको सिलसिलामा विदेशतिर पनि हुन सक्नुहुन्छ। उहाँहरू क्र्याक लेभल, स्क्रैच लेभल, ट्रेजेडीको लेभल, कष्टको लेभल र पीडाको लेभलबाट भएर गइराख्नु भएको हुनसक्छ। तर I strongly believe that you are going to make a new shape. I strongly believe that you are going to meet all the people, all the your dears nicely.
प्रभु, तपाईँ जिउँदो परमेश्वरको शक्ति सामर्थ्य म बोल्न चाहन्छु। कतिजनाको विवाहमा क्र्याक आएको छ, येशूको नाउँमा तपाईँको सामर्थ्य म रिलिज गर्न चाहन्छु। पढाइमा, सम्बन्धमा आएका क्र्याकहरूलाई पनि तपाईँले जोड्नुहुन्छ, किनकि तपाईँ असल कुमाले हुनुहुन्छ। तपाईँको लागि कुनै पनि कुरा असम्भव छैन। यो भिडियो हेर्नुभएका सबै प्रियहरूको आफ्नो आफ्नो समस्याहरू तपाईँको हातमा अर्पण गर्न चाहन्छु। तपाईँले नै सबैजनालाई सामर्थ्य दिनुहोस्, येशू प्रभुको नाउँमा, आमेन।